लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले राजनीतिक व्यवस्था परिवर्तन भए पनि शिक्षा क्षेत्रमा परिवर्तन हुन नसकेको बताएका छन्। मुलुकमा राजनीतिक अस्थिरता कायमै रहेको हुनाले शिक्षा क्षेत्रको उल्लेख्य विकास हुन नसकेको उनले बताए। बुधबार देवदह स्थित सगरमाथा आवासीय माध्यमिक विद्यालयको ३१औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै पूर्व मुख्यमन्त्री गिरीले देशको विकास नचाहने र अस्थिरतामै रमाउने तत्त्वले व्यवधान खडा गरिरहेको हुनाले शिक्षा लगायतका क्षेत्रमा प्रगति हुन नसकेको बताए। राजनीतिक विषयमा कुरा गर्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता गिरीले केपी शर्मा ओली नेतृत्वको सरकारले विकास र सुशासनमा काम गरिरहेको बताए।
त्यो शिक्षाको क्षेत्रमा निजी क्षेत्रले पुर्याएको योगदानमा हाम्रा कतिपय नीतिगत असफलताको कारणले पनि उहाँहरूले यो योगदान पुर्याउन पर्ने बाध्यात्मक अवस्था आएको हो। साथीहरूलाई भन्न चाहन्छु, आज कृष्णजी र यो संस्था मार्फत निजी विद्यालयका साथीहरू सञ्चालकहरू डराउनु पर्ने आवश्यकता छैन। तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। कहिलेकाहीँ सुनिन्छ सरकारले यो सबै खतम गर्छ कि भनेर। संविधानमा लेखिएको छ सम्पत्तिको हकको अधिकार, सुरक्षाको अधिकार, त्यो कसैले पनि हर्न सक्दैन।
कार्यक्रममा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयका प्राचार्य कृष्ण प्रसाद पौडेलले विक्रम सम्वत 2051 सालमा 65 जना विद्यार्थी र 4 जना शिक्षकहरूले सुरु गरेको सगरमाथामा हाल 1528 जना विद्यार्थी अध्ययनरत र 103 जना शिक्षक कर्मचारी कार्यरत रहेको बताए। 2069 सालमा माध्यमिक तह सुरु गरेको विद्यालयले त्यस यता निरन्तर रूपमा 100% नतिजा निकाल्दै आएको र 2062 सालको एसएलसीमा बोर्ड सेकेन्ड भएको जानकारी दिए। 2071 सालमा कक्षा 12मा व्यवस्थापनतर्फ पश्चिमाञ्चल टपर विद्यार्थी सगरमाथाको रहेको प्राचार्य पौडेलले बताए। हालसम्म विद्यालयबाट 1143 जना कक्षा 10 उत्तीर्ण गरेको उल्लेख गर्दै उनले विभिन्न प्रतियोगितामा सगरमाथाका विद्यार्थी सधैँ पुरस्कृत हुँदै आएको बताए। विद्यालय आईएसओ सर्टिफाइड समेत भएर अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उनको भनाइ छ।
विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि पाठ्यपुस्तकको अध्ययनको अलावा विद्यालयमा नियमित रूपमा अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने गरिन्छ। विभिन्न विधागत प्रशिक्षण र प्रतिस्पर्धी मानसिकताको विकास गर्दै विद्यालयले सहभागिता जनाउने विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रमहरूबाट हाम्रा विद्यार्थीहरू खाली हात फर्किनु परेको छैन।
सो अवसरमा आईएसओका नेपाल प्रतिनिधि सुदीप शर्माले सगरमाथालाई आईएसओ सर्टिफाइड प्रमाणपत्र प्रदान गरेका छन्। विद्यालयले आईएसओका सबै सूचक पूरा गरेपछि प्रमाणपत्र प्रदान गरिएको उनले बताए। विद्यालयले वार्षिकोत्सव समारोहमा उत्कृष्ट शिक्षक, विद्यार्थी र कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरेको छ। साथै विद्यालयका अभिभावक रहेका ज्येष्ठ नागरिकलाई समेत उक्त अवसरमा सम्मान गरियो। यसैगरी विद्यालयले सगरमाथा शिक्षा पत्रकारिता पुरस्कारबाट सेतो मसीका सम्पादक विष्णु पोखरेललाई पुरस्कृत गरेको छ। शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर समाचार प्रकाशन प्रसारण गरेकाले सम्पादक पोखरेललाई पुरस्कृत गरिएको विद्यालयले जनाएको छ। वार्षिकोत्सव समारोहमा लुम्बिनी प्रदेशका पूर्व सांसद दधिराम नेउपाने, देवदह नगर उपप्रमुख विद्यालक्ष्मी गुरुङ, देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, प्याप्सन तथा एनप्याप्सनका विभिन्न तहका पदाधिकारीहरू, अभिभावक छवि पोखरेल लगायतले बोलेका थिए। विद्यार्थीहरूद्वारा सचेतनामूलक नाटक, गीत, नृत्य आदि प्रस्तुत गरिएको कार्यक्रम विद्यालयका अध्यक्ष दिल्लीराज मरासिनीको अध्यक्षता र विद्यालयका सहायक प्राचार्य प्रदीप अधिकारीको सञ्चालनमा सम्पन्न भएको हो।